साथीहरू नमस्कार, म Dipendra Khatri, crown director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा फेरि तपाईँहरू बिचबाट आएको म प्रश्न उत्तरलाई लिएर आएको छु। पहिलो प्रश्न लिँदैछु म एएम नेपालज्यूको। एएम नेपालज्यूले क्वेसन गर्नुभएको छ, गुड मर्निङ सर, एपमा सर्ट पोइन्ट 368.41 देखाएको छ सर। सर सर्ट पोइन्ट्स भनेको के हो, यसबाट पनि बिजनेस हुन्छ सर, बताइदिनुहोस्। एम नेपालज्यू, सायद मैले योभन्दा पहिला यसको उत्तर अवश्य दिएको छु जहाँसम्म मलाई लाग्छ, किनकि तपाईँले यस्तै क्वेसन सर्ट पोइन्टले पनि बिजनेस हुन्छ र भनेर तपाईँले सायद क्वेसन गर्नुभएको थियो। साथी तपाईँले एक चिज के ध्यान राख्नु भने जहाँ तपाईँको सर्ट पोइन्ट लेखेको छ, सर्ट पोइन्टको राइट साइडमा सर्ट पोइन्टको अगाडि हेर्नुभयो भने त्यसमा तपाईँले अहिले तपाईँको जुन लेभल छ त्यसको अर्को लेभल त्यहाँ देखाएको होला। मानौ तपाईँ अहिले 8%मा हुनुहुन्छ, मानौ होइन, 8%मा हुनुहुन्छ भने तपाईँको 368 पिबी सर्ट पोइन्ट देखाएको छ। मानौ तपाईँको अहिले टोटल क्युमुलेटिभ पिबी, सर्ट पोइन्टको तलतिर तपाईँको टोटल क्युमुलेटिभ पिबी भनेर पनि देखाएको हुन्छ। टोटल क्युमुलेटिभ पिबी लगभग तपाईँको 2100 करिब भएको हुनुपर्छ। 2100 लमसमको तपाईँको क्युमुलेटिभ पिबी छ भने अब तपाईँको अर्को लेभल कहिले पार हुन्छ? जब तपाईँ 2400 पिबी पार गर्नुहुन्छ। त 2400 पिबी पार गर्नुभन्दा पहिला तपाईँ 8%मा हुनुहुन्छ। अब यसले चाहिँ के देखाएको छ भने तपाईँको अर्को लेभल छुनको लागि यानि 10%को लेभल छुनको लागि तपाईँको 368 सर्ट मतलब कम छ, बुझ्नुभयो नि? 10% अर्थात् 2400 पार गर्नुको लागि 368 पिबी कम छ। यदि 368 पिबी यो महिनामा भयो भने तपाईँको लेभल 8% अथवा 10% हुन्छ भनेर यो देखाएको हुन्छ। हो त्यस्तै मानौ तपाईँको अलि पुरानै हुनुहुन्छ, तपाईँको 5000 लगभग 5400 लमसम यदि पिबी भएको छ, अब त्यति बेला तपाईँको यदि सर्ट पोइन्ट देखाएको छ, यसको मतलब तपाईँको 11%को लागि यदि 368 पिबी यो महिनामा गर्नुभयो अथवा कहिले पनि गर्नुभयो भने तपाईँको 11%को लेभल आउँछ भनेर यो देखाएको हो। यानि त्यो अर्को लेभलको लागि यति कम छ पिबी भनेर यो देखाएको हो। बाँकी सर्ट पोइन्टको कारणले अलग्गै बिजनेस हुने भन्ने होइन, त्यो अघिल्लो लेभलको लागि कति पिबी कम छ यो देखाएको हो। यसलाई तपाईँले ध्यानपूर्वक हेर्नुहोला होइन। त्यसको तलतिर स्पष्ट दायाँ साइडमा लेखेको हुन्छ, त्यसलाई एकपटक ध्यानपूर्वक हेर्नुहोला। माथि तपाईँको लेभल हुन्छ भने तल तपाईँको देखाएको हुन्छ तपाईँको आउने होला अर्को लेभल। त्यस्तै म एउटा अर्को क्वेसन लिँदैछु, बाथरोगको लागि कुन पोषक प्रयोग गर्ने, कुन प्रोडक्ट प्रयोग गर्ने भन्नुभएको छ। बाथरोग भनेपछि जोइन्ट्सको प्रब्लम हो होइन। जोइन्ट्सको लागि तपाईँले बाथरोग, कुनै पनि बाथरोग आदि आदि केही पनि अर्थराइटिस पनि बाथरोग पनि कैयौँ प्रकारकाहरू हुन्छ, कुनै पनि होस् तपाईँले नम्बर 1 त नोनी प्रयोग गर्न सक्नुहुनेछ होइन। नोनीको भिडियो मेरो साइडमा लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ, सरी नोनीको फोटो, प्रोडक्ट्सको जुन फोटो छ। भने अर्को तपाईँले प्रयोग गर्न सक्नुहुनेछ क्याल्सियम, किनकि बाथरोग मतलब क्याल्सियममा पनि बिस्तारै बिस्तारै हड्डीमा पनि कमी आउँदै गएको हुन्छ, हड्डी खिएको हुन्छ, जे पनि हुन्छ त्यो कारणले। अनि यहाँ हड्डी गाडा बढेर ठुलो हुनुमा मतलब गड्डा अथवा गड्डा भन्नु हो, गाडा भन्नु हो के, अथवा खाल्टो परेको भन्न खोज्नुभएको के हो, अलिकति मैले बुझ्न सकिनँ। एनिवे तपाईँले बाथरोगको लागि भन्ने बित्तिकै नोन लिनुहोला, अनि त्यसपछि तपाईँले फेरि त्यसलाई लिन सक्नुहुन्छ क्याल्सियम, त्यसपछि तपाईँले लिन सक्नुहुन्छ ग्लुकोसामाइन। त्यसपछि यदि तपाईँको उमेर अलि धेरै भएको छ होइन, उमेर पनि यदि 40, 45, 50 देखि यदि माथि भएको छ भने तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुनेछ। अनि यसको ठाउँमा तपाईँले कोलाजिन पनि प्रयोग गर्न सक्नुहुनेछ। Collagen specially noni, calcium, glucosamine अनि कोलाजिन, त यो चार प्रोडक्ट्स तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अब यसमध्ये नोनीलाई कसरी प्रयोग गर्ने? नोनीलाई तपाईँले खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुनेछ। भने क्याल्सियम अनि ग्लुकोसामाइन, यदि ग्लुकोसामाइन साथमा लिँदै हुनुहुन्छ भने क्याल्सियम अनि ग्लुकोसामाइन दुईटैबाट एक एक निकालेर बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले लिन सक्नुहुनेछ। बिस्तारै बिस्तारै बढाएर यो ग्लुकोसामाइनलाई तपाईँले दुईवटा पनि गर्न सक्नुहुन्छ, तर स्टार्टिङमा अहिले एक एक नै लिन सक्नुहुन्छ। बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले ग्लुकोसामाइन अनि क्याल्सियमबाट पनि लिन सक्नुहुनेछ। भने तपाईँको जुन कोलाजिन छ, कोलाजिन्स यो स्याचे फर्ममा छ। यसलाई तपाईँले दिनमा कुनै पनि बेला हैन, बिहान पनि लिन सक्नुहुन्छ अथवा दिनमा कुनै पनि बेला जति बेला तपाईँलाई सुविधा लाग्छ, सहज हुन्छ त्यति बेला एक स्याचेलाई खोलेर लगभग 100 ml पानीमा, 100 ml पानीमा, अलिकति धेरै भयो भने के फरक पर्दैन, 100 ml पानीमा यसलाई घोलेर फेरि तपाईँले त्यसलाई पिउन सक्नुहुनेछ। जुस जस्तै बनाएर यसलाई तपाईँले पिउन सक्नुहुनेछ, किनकि यसले बात सम्बन्धित बातको दुखाइ लगायत अन्य कैयौँ समस्यामा पनि यसले काम गर्न सक्छ। ध्यान राख्नुहोला, किनकि यो समस्याको लागि जस्तो जुन ग्लुकोसामाइन्सहरू छ त्यो अलिकति लामो समयसम्म लिनुपर्ने हुन्छ। क्याल्सियम तपाईँले बिचमा छोड्न पनि सक्नुहुन्छ, तर ग्लुकोसामाइनले चाहिँ तपाईँले कन्टिन्यू लिनुहोला, किनकि एक एक जोइन्ट्सलाई लुब्रिकेट्स गर्नको लागि, एक एक जोइन्ट्समा ग्रिसिङ प्रपरली गर्नको लागि त्यसले राम्रोसँग काम गरेको हुन्छ। त्यस्तै म एउटा अर्को क्वेसन लिँदैछु ज्ञान बस्नेतज्यूको। सर, वेस्टिजको सामान इन्डियामा सबै पाइन्छ तर नेपालमा सबै सामान किन पाइँदैन? अनि फेरि डिस्ट्रिब्युटरदेखि क्राउन डाइरेक्टरसम्मको बोनस पाउने कुरामा पनि नेपाल र इन्डियामा फरक किन? एउटै कम्पनीको नियम अल कन्ट्रीमा एउटै हुनुपर्ने होइन र? ज्ञान बस्नेतजी, नम्बर 1 त तपाईँले इन्डियामा पाउने सबै सामान नेपालमा किन पाउँदैन भन्नुभएको छ। कारण यो छ किनकि यो इन्टरनेसनल मामला हुन्छ हैन। एक एक प्रोडक्ट्स नेपाल सरकारले जुन प्रोडक्ट्सलाई बिस्तारै बिस्तारै त्यसलाई चेक गर्दै हेर्दै कैयौँ कुराहरू हुन्छ, त्यसमा एक एक प्रोडक्ट्समा अनुमति प्राप्त गर्नलाई पनि कैयौँ टाइमहरू लाग्न सक्छ। त यसरी त बिस्तारै बिस्तारै एक एक प्रोडक्ट्समाथि सरकारको अनुमति लिनुपर्ने भएको कारणले पनि एकसाथ तपाईँले हर प्रोडक्ट्स जुन प्रोडक्ट्स इन्डियामा उपलब्ध छ त्यो हर प्रोडक्ट्स उपलब्ध भएको तपाईँले पाउनु हुँदैन हैन। भने बिस्तारै बिस्तारै यो बढिरहेछ। तपाईँले यदि आजभन्दा केही साल केही समय पहिला हेर्नुभएको थियो, सुरुवातमा तपाईँको लगभग 8, 10, 20 प्रोडक्टबाट सुरु भएको थियो, अहिले लगभग 100 प्रोडक्ट्स पाउन थालेको छ। बिस्तारै बिस्तारै मार्केटको प्रोडक्ट्सहरू पनि टाइअप हुँदैछ। कैयौँ चिजलाई हेर्नुपर्ने हुन्छ, सामाजिक, राष्ट्रिय, तपाईँको इकोनोमिक कैयौँ चिजहरूलाई पनि हेर्नुपर्ने भएको कारणले एक्ज्याक्ट जुन इन्डियामा छ त्यही चिज यहाँ नपाउन सक्छ। त्यस्तै तपाईँ दुबईमा जानुभयो भने जति नेपालमा पाइन्छ त्यो दुबईमा नपाउनु हुनसक्छ हैन। अनि फेरि तपाईँ यदि साउदीमा जानुभयो भने केही केही कमी हुनसक्छ। त्यो देशको लज कानुन अनुसार त्यो देशको आफ्नो जो व्यापारिक केही पनि रुल्स हुनुहुन्छ, रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यो अनुसार कुन कुन प्रोडक्ट्सलाई अनुमति प्राप्त छ त्यही प्रोडक्ट्स मात्र उपलब्ध हुनुभएको कारणले तपाईँलाई यस्तो लाग्छ। तर बिस्तारै बिस्तारै यो सामानको प्रोडक्ट्सको क्वान्टिटी बढ्दैछ, अलग अलग प्रोडक्ट्सहरू तपाईँले पाउँदै जानुहुनेछ। भने उहाँले जुन भन्नुभएको छ कि फेरि डिस्ट्रिब्युटरदेखि क्राउन डाइरेक्टरसम्मको बोनस पाउने कुरामा पनि नेपालमा र इन्डियामा फरक, यो फरक छैन। तपाईँले कहाँबाट अनुभव गर्नु हो, किनकि म स्वयं पनि मैले प्रत्यक्ष हेरिरहेको छु, नेपालबाट कैयौँ साथीहरू हुनुहुन्छ हैन, उहाँले पनि बोनस लिइरहनु भएको छ। यस्तो प्लानको लेभलमा तपाईँको स्किम फरक पर्न सक्छ, स्किम अलग अलग छ हैन, जुन मन्थली स्किम हुन्छ, किनकि नेपालमा उपलब्ध सामानको हिसाबले स्किम भनेको उपलब्ध सामान त्यो महिनामा कम्पनीको स्टकमा कुन चाहिँ सामान कस्तो छ हो त्यसको एकर्डिङ स्किम दिनुपर्ने भएको कारणले नेपालमा स्किम अलग हुनसक्छ। जस्तो इन्डियामा तपाईँको लकी ड्र स्किम छैन त अहिले नेपालमा स्किम लकी ड्र स्किम थियो, त यसरी स्किममा अलग अलग हुनसक्छ। तर बेसिक जुन प्लान छ, जस्तो तपाईँलाई टिम बिल्डिङ बोनस त्यो कति पाउने त्यो सेम छ, अनि ब्रोन्ज डाइरेक्टर बोनस, चाहे लिडरसिप ओभरराइडिङ बोनस हो, चाहे ट्राभल फन्ड हो, चाहे कार फन्ड हो, चाहे हाउस फन्ड हो, इलिट क्लब बोनस हो, यो जुन 10 प्रकारको अलग अलग इन्कम हुन्छ हो त्यसमा त्यस्तो केही पनि अन्तर छैन। सायद तपाईँलाई या त कुनै भ्रम हुनसक्छ। यदि त्यस्तो केही रहेछ भने तपाईँले कृपया मलाई अझै तपाईँले जानकारी दिन सक्नुहुन्छ। हो सके हुनसक्छ, सायद म पनि अनुभवज्ञ हो कि त्यस्तो रहेछ भने तपाईँले पर्सनली पनि मलाई फोन गरेर पनि भन्न सक्नुहुनेछ, अनि फेरि तपाईँले कमेन्ट गरेर पनि भन्न सक्नुहुनेछ। यदि त्यस्तो रहेछ भने फेरि अगाडि कुरा हामीले राख्न पनि सक्नेछौँ हैन। त्यस्तै म एउटा अर्को क्वेसन लिँदैछु लक्ष्मी तामाङज्यूको। Thank you sir for answer. Sir, हामीले अनलाइनबाट नै पेमेन्ट गर्नुपर्छ हो, अरू बाटो छैन? अनलाइनबाट पेमेन्ट अब तपाईँ यदि अब यस्तो छ, सामान लिने दुईटा तरिका छ। या त तपाईँ प्रत्यक्ष सेन्टरमा जानु हैन, हाम्रो जुन डिएलसिपी मिनी डिएलसिपी छ, प्रत्यक्ष हाम्रो जुन आउटलेट छ, यदि प्रत्यक्ष हाम्रो पसल मान्नु त्यसलाई हेल्दी लिभिङको, यदि त्यहाँ डाइरेक्ट जानुभयो भने तपाईँले त्यहाँ क्यास दिन सक्नुहुन्छ, क्यास दिएर तपाईँले आफ्नो सामान लिन सक्नुहुनेछ। भने यदि तपाईँले अनलाइन मगाउँदै हुनुहुन्छ भने त्यसमा त उपाय अनलाइन नै हुन्छ हैन, अनलाइनबाट नै पेमेन्ट गर्ने। अब अनलाइनबाट नै पेमेन्ट गर्ने भन्नाले अनलाइनबाट पेमेन्ट गर्ने पनि दुईटा तरिका छ। नम्बर 1 त तपाईँले जुन मेगा बैंक एभरेस्ट ब्याङ्क जुन हाम्रो कम्पनीको ब्याङ्क एकाउन्ट छ त्यो एकाउन्टमा गएर तपाईँले पैसा जम्मा गर्ने अनि त्यो जुन स्लिप छ, डिपोजिट जुन स्लिप छ त्यो स्लिप र आफ्नो अर्डर तपाईँले प्लेस गर्न सक्नुहुन्छ, अर्डर लगाएर तपाईँले सामान पाउन सक्नुहुन्छ। एउटा त तरिका यो छ। अर्को तरिका, यदि तपाईँ ई सेवा कुनै पनि जुन आजकल इलेक्ट्रोनिक्स माध्यम छ पेमेन्ट गर्ने, ई सेवा लगायत कुनै पनि यस्तो प्रकारको तरिकाले तपाईँले यदि पेमेन्ट गर्नुभएको छ भने त्यसमा पनि जुन त्यसको म्यासेज स्लिप हुन्छ, लास्टमा फाइनल्ली सक्सेसफुल भएको जुन एक स्लिप आउँछ त्यो स्लिप, तपाईँको अर्डर अनि कोरियर एड्रेस, यो तीन चिज तपाईँले एट्याच गरेर यदि पठाउनु भयो भने तपाईँको सामान अनलाइन तपाईँको आउँछ, कोरियरको माध्यमबाट आउन सक्छ। उहाँले पेमेन्टको कुरा गर्नुभयो, त्यो कारणले अलिकति कन्फ्युजन छ। यही हो, अनलाइन गर्दाखेरि या त ब्याङ्कमा प्रत्यक्ष जम्मा गर्नु या त तपाईँले ई सेवा आदिबाट पेमेन्ट गरेर त्यसको जुन म्यासेज स्लिप छ हो त्यसलाई एट्याच गरिदिनु होला। त्यस्तै म एउटा अर्को क्वेसन लिँदैछु, कसमा यो कति लेभलबाट पैसा आउँछ सर, यो मलाई क्लियर भनिदिनुहोस् न भन्नुभएको छ। कति लेभलबाट भनेको हेल्दी लिभिङको प्लेटफर्ममा पैसा यदि तपाईँको क्यासको कुरा गर्नुभएको छ भने क्यास त तपाईँको बोनस यदि टिमबाट तपाईँ जसरी पनि इन्टायर टिमको जो क्यालकुलेसन भएर तपाईँको जो बोनस यदि 2000 भन्दा माथि आएको छ भने त्यो तपाईँको सिधा ब्याङ्क खातामा ट्रान्सफर हुन्छ यदि पैसाको कुरा गर्नुहुन्छ नि। बाँकी यदि 2000 भन्दा कमको यदि तपाईँको बोनस छ भने त्यसको तपाईँलाई भाउचर बनेर आउँछ। त्यो भाउचर पनि एक प्रकारको तपाईँको बोनस नै हो हैन। त्यसलाई तपाईँले सामान किन्दाखेरि क्यास गराउन सक्नुहुन्छ। जस्तो तपाईँले सामान किन्दै हुनुहुन्छ, अर्को महिना सामान किन्दै हुनुहुन्छ, भाउचर आएपछि तपाईँले सामान किन्दाखेरि लगभग तपाईँको 2000 को बिल बनेको छ, तपाईँको 1000 रुपियाँको यदि भाउचर आएको छ भने त्यो 1000 रुपियाँको भाउचर देखाइदिनु भयो भने 2000 को बिलमा तपाईँले केवल 1000 रुपियाँ मात्र दिए पुग्यो भनेपछि क्यासको नै काम गर्यो। तर प्रत्यक्ष यदि तपाईँले पैसाको कुरा गर्दै हुनुहुन्छ भने तपाईँले जब यो 2000 भन्दा धेरै हुन्छ त्यसपछि बल्ल तपाईँको ब्याङ्क खातामा ट्रान्सफर हुन्छ। अनि यदि तपाईँको यस्तो क्वेसन छ कि कुन लेभलमा गएर बल्ल हाम्रो केही बोनसहरू बन्छ, पैसा बन्छ भन्ने यस्तो सवाल छ भने यसमा कुनै लेभल बन्नै जानै पर्दैन। तपाईँले आफ्नै जुन पहिलो पर्चेज पनि किन्नु भएको छ हैन, पहिलो तपाईँको जुन पहिलो पर्चेज छ, पहिलो पटक सामान पर्चेज गर्नुभएको छ, मानौ 100 पिबीको सामान पर्चेज गर्नुभयो, त्यसमा 100 पिबीको 5%, 100 मल्टिप्लाई बाई 29 मल्टिप्लाई बाई 5%, यसलाई हिसाब लगाउनु लगभग सायद 143 लमसम हुन्छ। त लगभग यो तपाईँको बोनस हो। भनेपछि यसमा कुनै लेभलमा गएपछि मात्र बोनस आउँछ भन्ने छैन। तपाईँ एज अ कन्ज्युमर तपाईँले जोइनिङ गरेर तपाईँले सामान पर्चेज गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि बोनस आउँछ भने तपाईँको टिमले पनि काम गर्न थाल्यो भने त्यो हिसाबले जसरी जसरी अगाडि बढ्दै जानुहुन्छ हर लेभलमा तपाईँलाई केही न केही बोनस पाउनुहुन्छ। बिस्तारै बिस्तारै पर्फर्मेन्स बोनस, फेरि ब्रोन्ज डाइरेक्टर, फेरि टिम बिल्डिङ बोनस, फेरि लिडरसिप राइडिङ बोनस, फेरि business building bonus, travel fund, car fund, house fund, elite club bonus, यस तरिकाको छ। यो तरिकाले अलग अलग तपाईँको यो लेभलमा गएर तपाईँले बोनसहरू पाउन सक्नुहुनेछ। सायद बुझ्नुभयो होला। यदि कुनै पनि कन्फ्युज छ भने अझै पनि तपाईँले क्वेसन गर्न सक्नुहुनेछ। तबसम्मको लागि बाई बाई भन्न चाहन्छु, किनकि भिडियो लामो पनि भइसक्यो अनि आजको क्वेसन्स पनि करिब करिब म यहीँ पुरा गर्न चाहन्छु। यदि कुनै पनि कन्फ्युजन छ भने तपाईँले पुनः फेरि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु अनि आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.